अब यो घटनाले राम्रो मोड लिन्छ भन्ने चाहिँ म देख्दिनँ जहाँसम्म सावित्री पस्नुभयो। अपराधीलाई सजाय दे, जेनीलाई न्याय दे भन्न पर्ने ठाउँमा उहाँले अब सीमाभन्दा बढी नारा लगाइदिनु भयो। ऊ पीडित मान्छे हो, आफ्नो छोरी त्यस्तो भइराखेको छ, उसले आफ्नो न्याय माग्नु आफ्नो ठाउँमा छ, तर मेरो छोरीलाई न्याय देऊ, तिमीहरूलाई मैले के गरेको छु र मलाई किन छेकेको भनेर भनेको हो। त्यतिमा अनि उसले त्यो कुट्नै पर्ने परिस्थिति चाहिँ थिएन त्यहाँ। रिपोर्ट लिने बित्तिकै, चित्त नबुझ्ने बित्तिकै चाहिँ त्यो आन्दोलनको सिर्जना खडा गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइमा थिएन। अब यो सावित्री पसेपछि कसैले पनि, कुनै मिडियाले पनि, कुनै मिडिया भन्दा पनि अब रवि लामिछानेले पनि तपाईँलाई सपोर्ट गर्दैन।
अम्बिकाजी स्वागत छ।
नमस्ते
तपाईँ अस्ति एउटा काण्डमा हुनुहुन्थ्यो होइन, जुन एउटा बहिनी जेनीको हत्या भयो।
जेनी।
अब प्रहरी रिपोर्ट अनुसार सुसाइड भन्छ, हत्या अथवा सुसाइड, त्यो अझै पनि अन्यलमा छन् मान्छेहरू। अलिकति भनिदिनु त केस कहाँसम्म पुग्यो?
अब जुन असार 30 गतेको घटना हो यो, जेनी तामाङ को असार 30 गतेको घटना, सोमबार दिउँसो 3 बजे घटेको घटना भन्ने छ। 31 गते मैले थाहा पाएँ होइन, मङ्गलबार 8 बजे हामी प्रहरीमा गयौँ, बालाजु चौकी गयौँ। बुझ्दै जाने क्रममा अब ह्यान्डल गर्दै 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 जाँदाखेरि, ह्यान्डल गर्दै जाँदा कति 6-7 दिन पछि चाहिँ एउटा माहौल बिगारिदिनु भयो कि हामीलाई।
कसले दिदी, कसले बिगार्यो?
त्यहाँ एउटा काम गर्न नसक्ने सिर्जना खडा गरिदिनु भयो। मैले त खासै चिनेको पनि थिएन, मलाई थाहा पनि थिएन,
नामै भनिदिनुहोस्।
नाम थाहा थिएन, केही पनि थिएन। एकजना बहिनी आउनुहुँदैछ आउनुहुँदैछ भन्नुभयो, अनि मेरै मानव अधिकारको भन्नुभयो उहाँले। ओहो मलाई त सपोर्ट हुने भयो, राम्रो हुने भयो भनेर म टिचिङमा भेट्न पनि गएँ उहाँसँग। अनि त्यसपछि एकछिन भेटघाट भएपछि उहाँहरू जानुभयो। भोलिपल्ट अनि डक्टर रिपोर्ट आउने बित्तिकै अब डक्टर रिपोर्ट भोलि आउँछ भन्ने थियो। भोलिपल्ट डक्टरको रिपोर्ट हामी प्रतीक्षामा थियौँ टिचिङमा। अनि डक्टरको रिपोर्ट राम्रो नराम्रो आउने बित्तिकै, चित्त बुझ्दो नआउने बित्तिकै हामी चाहिँ आन्दोलनमा जाने भन्ने उहाँले सिर्जना खडा गर्नुभयो। मैले सोचेको चाहिँ त्यो जुन मैले भन्नुपर्दा मबाट हुनुपर्दाखेरि चाहिँ त्यो काम त्यति नै खेर रिपोर्ट लिने बित्तिकै, चित्त नबुझ्ने बित्तिकै चाहिँ त्यो आन्दोलनको सिर्जना खडा गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइमा थिएन। अब अझै पनि ठुलो ठुलो सावित्री सुबेदी
नाम भनिदिनु दिदी, को थियो त्यो? के भन्नुभएको थियो सुरुमा, के गर्नुभयो?
उहाँले सुरुमा त्यही त चिन्ता नलिनुहोस्, म यसो पनि भन्नुभएको थियो, हामी गर्छौँ, हामी गरेर छोड्छौँ, हामीले चितवनमा पनि आन्दोलन गरेर खोइ कसलाई हो आन्दोलन गरेर 28 वर्ष जेल, 10 लाख रुपियाँ जरिवाना के अरे क्षतिपूर्ति दिलाइदिएर हामीले त्यो न्याय पहिलो घटना पहिलो रेकर्ड हामीले गरेका थियौँ भनेर चाहिँ त्यस्तो भन्नुभएको थियो। अनि भन्दै जाँदाखेरि त्यसपछि उहाँले भोलिपल्ट आउनुभयो रिपोर्ट लिने बेलामा। अनि कान्ति जाने गेट नेर बसेर उहाँले ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्, रिपोर्ट हाम्रै पक्ष आउँछ, हाम्रै पक्ष आउँछ भन्दाखेरि मलाई धेरै खुसी पनि लागेको थियो। अनि मलाई चाहिँ अब मैले भन्नुपर्दा चाहिँ अब डक्टरको हातमा छ होइन, हामीले के शङ्का गर्न सक्छौँ, हामी खुसी पनि हुन सक्दैनौँ, दुखी पनि हुन सक्दैनौँ। त्यसमा डक्टरको रिपोर्टले के भन्छ त्यसपछि काम हुँदै जान्छ भन्ने चाहिँ यस्तै उसमा थिएँ म चाहिँ, पर्खाइमा थिएँ। पर्खाइमा हुँदा हुँदै उहाँले चाहिँ त्यति भनेर उहाँ जानुभयो। अनि 4 बजेसम्म रिपोर्ट आउँछ भनेर रमेश दाईले भन्नुभयो। रमेश दाई र हामी बसिरह्यौँ। उहाँ चाहिँ जुन दिन हामीसँग भेट भयो पछाडि बिचमा भेट भयो उहाँसँग, उहाँले चाहिँ हाम्रो साथ छोड्नु भएको थिएन। उहाँले गएर अनि रिपोर्ट कतिखेर आउँछ भन्दा 3 बजे आउँछ भन्नुभयो। 3 बजे ठ्याक्कै आएन, 4 बजे रिपोर्ट आयो। 4 बजे रिपोर्ट आउने बित्तिकै अब सुसाइड भन्ने छ यसमा चाहिँ भन्ने भयो। सबैजना चाहिँ आवेशमा आएर मारेको मान्छेलाई कसरी के अरे सुसाइड भन्छन्।
हजुरहरूलाई के लाग्छ, कसरी त्यो हजुरहरूको दाबी त मारेको थियो होइन, कसरी सुसाइड आयो होला, के छ त्यसमा?
अब यसमा चाहिँ 3टा बोर्ड बसेर यस डिएसपी साहबले भनेको तिनवटा बोर्ड, यो यस्तो रिपोर्ट भनेको तिनवटा बोर्ड कहिले पनि बसेर रिपोर्ट निकालेको छैन रे। तिनवटा बोर्ड बसेर मिटिङ गरेर तिनवटा बोर्डले पास गरेर तिनटै बोर्डले साइन गर्नुभएको छ अरे। यसरी तिनवटा बोर्डले साइन गरेको रिपोर्ट अहिलेसम्म आएको छैन, एउटा मात्र रिपोर्ट अहिलेसम्म आएको छैन, चार चारवटा रिपोर्ट आएको छ, चारवटा पन्ना छ भने अब यो डाक्टरले त्यो भन्न बित्तिकै अब हामी जानुपर्ने भयो कानुनी प्रोसेसमा होइन। अब हाम्रो प्रुफहरू खोज्दै जाने, प्रुफ त्यहाँ त्यो त्यसरी आन्दोलन गरेर
डाक्टरी रिपोर्टले सुसाइड भनिसकेको छ, कानुनी प्रोसेसमा कसरी प्रुभ गर्न सकिएला?
कानुनी प्रोसेसमा प्रुफ भन्दा पनि अब यो न्यायाधीशले बोल्ने कुरा हो भनेको छ होइन। न्यायाधीशले बोल्ने कुरामा हामीले यसलाई सुसाइड हो भनेर रिड के अरे किटानी हाल्न सक्छौँ। किटानीमा अपराधी ठहर गर्ने गरेर त्यसमा हामीले प्रुफहरू पनि जुटाउन सक्नु पर्यो, प्रुफहरू खोज्दै जानु पर्यो। अब मुजुर्का हामीले हेर्न पाएको छैन अहिलेसम्म भनौँ, हामीले त्यो मुजुर्का पनि हामीलाई राम्रो सुनाइएको छैन। पीडित पक्षलाई वास्तवमा भन्ने हो भने उहाँहरूले सुनाउनु पर्ने हो, त्यो पनि हामीलाई सुनाउनु भएको छैन। नसुनाएको कारणले गर्दाखेरि हामी त्यस्तो कुराहरू खोज्दै जाने, अब चाहिँ खोज्दै जाने र किटानी जाहेरी हामीले त पहिला त दुरुसान भनेर हालेको थियो नि त, दुरुसान अनुसन्धान गरी पाऊँ र थप अपराधी भेटेमा कडा जाहेरी मुद्दा चल्नेछ भनेर यसरी हालेका थियौँ। त्यसमा चाहिँ 5 वर्ष कैद 50,000 जरिवाना भनेको छ। उहाँहरूले हामीलाई त्यसरी भन्नु,
के भन्नुहुन्छ जसलाई तपाईँहरूले शङ्का गर्नु भएको छ, अपराधी भन्नुभएको छ, उहाँले चाहिँ के भन्नुहुन्छ?
उहाँलाई हामीलाई भेट्न दिएको पनि छैन, हामीले भेट्न पाएका पनि छैनौँ, सोध्न पाएका पनि छैनौँ।
कहाँ हुनुहुन्छ उहाँ?
बालाजु चौकी
प्रहरीले हिरासतमा चाहिँ राखेको छ।
हिरासतमा राख्नु भएको छ।
के लाग्छ अब यो घटनाले कस्तो मोड लिन्छ होला?
अब यो घटनाले राम्रो मोड लिन्छ भन्ने चाहिँ म देख्दिनँ जहाँसम्म सावित्री पस्नुभयो। यो कतिको मैले बोल्न मिल्ने हो।
के गर्नुभयो उहाँले, कस्तो कस्तो वातावरण सिर्जना गर्नुभयो र तपाईँहरूलाई गाह्रो भयो?
वातावरण सिर्जना त त्यो के अरे हामीले चाहिँ जुन आन्दोलनको प्रक्रिया भनेको हामीले नारा लाउँदा कसरी लाउनु पर्ने, नारा कुन ठाउँदेखि कुन ठाउँमा लाउनु पर्ने, नारा लाउँदा कसलाई भन्न पर्ने हो, के शब्द बोल्नु पर्ने हो भन्दाखेरि चाहिँ त्यसमा अपराधीलाई सजाय दे, जेनीलाई न्याय दे भन्न पर्ने ठाउँमा उहाँले अब सीमाभन्दा बढी नारा लगाइदिनु भयो।
तपाईँहरू त्यसमा सहमति हुन्न थियो।
म हुन्न,
आमाले पनि पिटाइ खानु भएको छ।
आमाले पिटाइ खानु भएको छ, मलाई चाहिँ आमा छुट्याउन जाँदा मलाई समात्नु भयो, तर मैले सत्य तथ्य बोल्नु पर्दा मैले चाहिँ पिटाइ खाएको छैन है। फेरि
आमाले पनि खानुभयो। आमाले के
आमाले खानुभयो, आमाको ठुली आमाले खानुभयो,
गल्ती गर्नुभएको थियो उहाँहरूले?
उहाँले खासै केही गल्ती गरे होइन, मेरै छेउमा उभिरहनु भएको थियो। बाटोपट्टि टिचिनको गेटबाट उतै बाटोपट्टि थियौँ हामी, अनि उहाँले झोला बोक्नु भएको थियो, झोला बोकिराख्नु भएको थियो। त्यो झोला एक्कासी खस्यो, प्रहरीले उ गर्नुभयो नि त, प्रहरीले यस्तो झाङ्गल झुङ्गुल गर्दा उहाँको झोला खस्यो। अनि झोला खसिसकेपछि झोला टिप्यौँ, मैले झोला टिपेँ, झोला टिपेर एकजना बहिनीलाई दिएर म चाहिँ आमालाई यो पीडकको आमा हो, मृतकको आमा हो, यो मृतकको आमा हो, मृतकको आमालाई के अरे सरी पीडक भनेछु फेरि मैले, मृतकको आमा हो, मृतकको आमालाई नछुनुस् नछुनुस् भन्दा भन्दै अनि मलाई चाहिँ समातेर ल्याउनु भयो।
उहाँको गल्ती थियो त्यतिखेर?
मैले हेर्दा त गल्ती थिएन, एउटा ऊ पीडित मान्छे हो, आफ्नो छोरी त्यस्तो भइराखेको छ, उसले आफ्नो न्याय माग्नु आफ्नो ठाउँमा छ, तर मेरो छोरीलाई न्याय देऊ, तिमीहरूलाई मैले के गरेको छु र मलाई किन छेकेको भनेर भनेको हो। त्यतिमा अनि उसले त्यो कुट्नै पर्ने परिस्थिति चाहिँ थिएन त्यहाँ।
अब तपाईँहरूले भन्नुभयो सावित्रीजी जब बस्नुभयो तपाईँको ग्याङमा त्यसपछि चाहिँ उथल पुथल आयो होइन, यो सबै घटनाको दोषी नै सावित्री हो त?
अब बिचमा आएर अनि त्यसपछि अब घटनाको दोषी नै सावित्री नै भन्ने त म कसरी भनौँ?
पछिल्लो समयको जुन तपाईँले देखेअनुसार, तपाईँ पनि एउटा मानवाधिकार कर्मी होइन, त्यो हिसाबले तपाईँको नजरले, तपाईँको अनुसन्धानले
मेरो अनुसन्धानले र मैले सुरुदेखि लिड गर्दै आएकोमा बिचमा आइसकेपछि सुरुदेखि लिड गर्दै आएको, सुरुदेखि तपाईँहरूले नै मलाई खिचिरहनु भएको छ, सुरुदेखिको बयान मेरो तपाईँहरूले लिइरहनु भएको छ। लिइरहँदाखेरि सबैजनाले मलाई सपोर्टै गर्ने पक्षमा हुनुहुन्थ्यो, सपोर्ट गर्ने र मेरो मानव अधिकार पक्षले पनि धेरै सपोर्ट गर्ने हुनुभएको थियो होइन। जब सावित्रीले नाच बिचमा आएर त्यो गरिसकेपछि मलाई मेरो संस्थाले पनि के भन्नुभयो, सावित्री बिच माझमा कहाँबाट आई भन्नुभयो। भनिसकेपछि अब अहिले भोलिपल्टबाट, त्यो दिनको भोलिपल्टबाट सारा युट्युबहरूमा चाहिँ सावित्री माझमा आएपछि यो मुद्दा यसै डिसमिस हुन्छ भन्ने पनि युट्युबहरूमा आइराखेको छ, सबैले हेरिराखेको छ। र सबैले हेर्ने जतिहरूले मलाई सपोर्ट गर्नेहरूले चाहिँ दिदी अब यो सावित्री पसेपछि कसैले पनि कुनै मिडियाले पनि, कुनै मिडिया भन्दा पनि अब रवि लामिछानेले पनि तपाईँलाई सपोर्ट गर्दैन।
रविजीले पनि के भन्नु, तपाईँहरू जानुभएको थियो क्यारे?
गएको थियौँ, हामी गएको थियौँ। यो पहिला चाहिँ यो हत्या भनेको पहिलो केस प्रहरीले हेर्ने हो, प्रहरीले हेर्ने, प्रहरीले उहाँले डिएसपी साहबलाई पनि फोन गर्नुभएको थियो होइन। अनि प्रहरीले हेर्ने हो, प्रहरीले हेरेर केही गरी तपाईँले न्याय पाउनु भएन, प्रहरीहरूबाट पनि न्याय पाउनु भएन, तपाईँहरूको केस उल्ट्यो, चित्त बुद्धो भएन भने र तपाईँहरू आन्दोलनमा आउनुभयो यता भयो भनेदेखि तपाईँलाई असहज वातावरण भयो भने रवि तपाईँको साथमा छ भनेर यति उत्साह दिएर पठाउनु भएको थियो।
किन आउनु भएन तपाईँहरूको आन्दोलनमा रविजी?
जब मैले जहाँसम्म यो युट्युब हेर्नेहरूले भन्नुभयो मलाई, अब सावित्री बिचमा पसेपछि रविले हेर्दैन भन्नुभयो,
रविजीसँग त कुरा भएको छैन त्यसपछि।
त्यसपछि भएको छैन।
तपाईँले गाउँमा पनि के के भन्यो भन्दै हुनुहुन्थ्यो होइन? तपाईँलाई साथी सर्कलहरूमा छिमेकीहरूले पनि के के भन्यो भन्दै हुनुहुन्थ्यो नि, सावित्री आएपछि कसैले केस नै हेर्दैन भन्ने जस्तो तपाईँलाई विदेशबाट पनि कल आयो भन्ने।
लन्डनमा मेरो आफ्नो मान्छेहरू छन्, लन्डनबाट पनि उसले युट्युब हेरेछ, मेरो मान्छेले युट्युब हेरेपछि फोन गरेर ल अब सावित्री पछि छ, सावित्री कहाँबाट आयो यो बिचमा, सावित्री आइसकेपछि तपाईँले हेरिराखेको, तपाईँले ह्यान्डल गरिराखेको केसमा सावित्री आउनुभएछ, सावित्री आएपछि अब यो केस तपाईँ साइड लाग्नु भने हो, यो केस हेर्न।
अब तपाईँ साइड लाग्ने हो?
अनि यहाँको टोलको दिदी बहिनीहरूले पनि युट्युब हेर्नेहरूले जब त्यो प्रहरी झडपहरू भएको हेरेपछि, सावित्री उफ्रेको देखेपछि अनि उहाँ जसले पनि युट्युब हेर्नेहरूले मलाई सबैले आफ्नो मात्रै नभएर मलाई टिचिङमा पनि मानव अधिकार यो आफ्नो मतलब छिमेकी मात्रै नभएर टिचिङमा पनि युट्युब हेरेर मलाई चाहिँ साथ दिनेहरू यो मानव अधिकार कर्मी भन्ने कहाँ हुनुहुन्छ भनेर सोध्दै आउनुभएछ अनि देखाइदिनु भएछ। देखाइदिइसकेपछि अब यो चाहिँ केसमा तपाईँले हात हाल्नुभन्दा नहाल्नै राम्रो
अब तपाईँले छोडिदिनु भएको त्यो केस
भनेर भन्नुभयो होइन। अनि हिजोसम्म पनि मलाई रमेश दाईले रिक्वेस्ट गर्नुभएको थियो। रिक्वेस्ट गरेपछि म गएँ। घटनास्थलमा जाँदा त्यो माहौल होइन, त्यसरी जाने पनि होइन। अनुसन्धान जाने भनेको दिउँसो उसको दाजु भाउजू आफ्नो आफ्नो काममा गएर आफ्नो रुममा मेन गेटमै तालचा लगाएको बेलामा त्यो समय आफ्नो समय मिलाएर जाने होइन, उनीहरूको समय मिलाएर जाने हो। यदि उहाँहरूले न्याय पाउनु छ र अनुसन्धानमै जानु छ भने त्यसरी जाने पनि होइन। अब कहाँसम्मको सांसदहरूले ल्याउनु भएको कुरा हो यो, सांसदहरूले गर्नुभएको काम हो यो। सांसदहरू पनि हुनुहुन्छ, सबैजना सहकारी भएर काम गरेको हामी, म भन्दिनँ, हामी सबै मिलेर गरेको काम हो यो। मैले मात्रै गर्ने काम पनि होइन, सांसद एकजनाले गर्ने पनि होइन, हामी सबैजना मिलेर गर्ने हो। जति पनि युट्युब हेरेर सपोर्ट गर्न आएको छ, आउनु भएको छ, उहाँहरूलाई नि स्वागत छ होइन। उहाँहरूले पनि गर्नुभएको छ, सहयोग गर्छु भनेर आउनु भएको थियो।
अब तपाईँको सहयोग
जो सहयोग गर्छु भनेर आउनु भएको थियो उहाँहरू पनि मेरै पक्षमा आउनु भएको थियो। उहाँहरूले पनि अब हामी नहेर्ने दिदी भन्नुभयो। र अब मैले अनि त्यो माहौल देखेपछि म जाने बित्तिकै सावित्रीलाई देखेपछि म एक दुईजनासँग त्यहाँको वडा अध्यक्ष र वडा नम्बर सोधेँ। अनि वडा अध्यक्ष भेट्न सकिन्छ भन्दाखेरि थाहा भएन भन्नुभयो। त्यसपछि यसो गरेर अनि मलाई जसले लानु भएको थियो उहाँलाई मैले फोन गरेर ल दाइ यो माहौल यो होइन, किन मलाई बोलाएको, म चाहिँ हिँडेँ भनेर मैले फोन गरेर म गाडी चढेर हिँडेँ।
भनेपछि अब तपाईँले हात छोडिदिनु भयो त्यहाँ?
म साइड लागेको हो, म हात छोडेको हो। यदि सावित्रीले हेरिरहनु भएको छ, हेर्नुहुन्छ भने उहाँलाई स्वागत छ। जेनी तामाङले योभन्दा अगाडि उहाँको जति गल्ती भए तापनि अब आएर हात हाल्नु भएको छ, यो केसको लागि हात हाल्नुभयो उहाँले बिचमा आएर। जेनी तामाङको लागि न्याय दिनुभएको होस्। कति पनि जति पनि दिदीबहिनी छोरीहरूले आफ्नो जिउनु पाउने अधिकार प्राप्त गर्न सकुन्, त्यही म शुभकामना दिन चाहन्छु उहाँलाई।
जेनीको के गल्ती थियो होला, किन मार्यो होला, थाहा छ तपाईँलाई?
जेनीको अब यही त हो नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन। जेनीको गल्ती त अब गल्ती त म देख्दिनँ, किनभने यहाँ पनि उहाँहरू विपन्न परिवार हो, 5वटा छोरी हुनुहुन्छ, एउटा सानो छोरा छ, आमा बच्चाहरू सानसानो बच्चा स्याहारेर बस्ने, जेठी छोरी र माइली छोरी चाहिँ आफ्नो घर गुजाराको लागि उहाँ चाहिँ दुईजना दिदीबहिनी अब कहाँ काम गर्नुहुन्थ्यो, कपडा पसलमा गर्नुहुन्थ्यो कि यताबाट जानुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो, दिदीबहिनी सँगसँगै जानुहुन्थ्यो, बिहान 10 बजी जानुहुन्थ्यो, बेलुका उज्यालैमा फर्किनुहुन्थ्यो। र यहाँतिर पनि यस्तो केटासँग हिँड्छ रे यो त भन्ने मेरो व्यक्तिगत भन्न पर्दा अरूले के भन्छन् मलाई थाहा छैन, मेरो तर्फबाट मेरो व्यक्तिगत मैले भन्नुपर्दा चाहिँ मैले यस्तो केटासँग हिँड्छ रे भने नि मैले सुनेको छैन। अनि केटा लिएर हिँडेको पनि मेरो आँखाले देखेको चाहिँ छैन। त्यो फेरि फेरि अब अहिलेको जमानामा एउटा बोयफ्रेन्ड भन्ने हुन्छ, त्यो बोयफ्रेन्ड पनि मैले देखाएको होइन, थाहा छैन। अनि अब बोयफ्रेन्ड भनेको त उसले देखाएर हिँड्ने कुरो पनि होइन, त्यसैले अहिले आएर थाहा पाएको हो बोयफ्रेन्ड भनेर। तर त्यस्तो खालले हिँड्ने केटी जस्तो पनि मलाई चाहिँ लाग्दैन थियो। र अब यो समय
अब जेनीले कसरी न्याय पाउँछन् त?
जेनीले कसरी न्याय पाउँछ, अब मैले हात झिकेपछि कसरी न्याय पाउँछ भन्ने उहाँ त त्यो त अब सावित्रीलाई सोध्नुपर्छ, सावित्रीलाई गएर सोध्नुहोस् त्यो कुरा चाहिँ। र बाँकी कुरा अन्तिममा म के भन्न चाहन्छु भने यही मिडियाबाट सबै देशव्यापीलाई म आह्वान गर्न चाहन्छु कि अब अम्बिकाले हात झिकी यो केसबाट अम्बिकाले हात झिकी कति पैसा खाई, कति पैसा ओछ्यायो, कति मुठो दियो भनेर यदि पीडितको पक्षले भन्नुहुन्छ भने त्यो कुरा चाहिँ कुनै पनि सोह्र आना गल्ती भन्छु म। र उहाँहरूले यदि मैले जुनसुकै व्यक्तिले पनि पैसा खाएको भन्नुहुन्छ भने उहाँहरूले मैले पैसा खाएको प्रुफ सहित म बाटोमा आएर मलाई कानुनी प्रावधान अनुसार मलाई उहाँले कहाँ उभ्याउनु पर्छ मलाई उभ्याउनु भएको होस्। र मेरो पछाडि त्यसरी पैसा खाइ भनेर कसैले पनि पीडित पक्षले र कुनै पनि व्यक्तिले मलाई पैसा खायो अम्बिका हट्यो नभन्नु उहाँले भन्नु पाउनुहुन्न। र मलाई चाहिँ
तपाईँ चाहिँ पैसाको कारण अथवा उतातिर पीडकको कारण चाहिँ होइन, तपाईँ सावित्रीको कारण निस्किनु भयो।
होइन, सावित्रीको कारण निस्केको किन भन्नु होला भने म प्रष्ट रूपमा भन्न पर्दाखेरि सावित्रीले गर्दा मेरो एउटा यो नेपाल अधिराज्य मात्रै नभएर विश्वमा गएको मानव अधिकारको लागि महिला एकल महिला समूह केन्द्रको अफिस लिली थापा संस्थापक, आज विश्वमा नाम चलेको लिली थापाको संस्था विगत लामो 13 वर्षदेखि मैले काम गर्दै आएको, मैले श्रम उहाँहरूलाई चाहिँ योगदान गर्दै आएको अफिस हो त्यो भने मैले उहाँहरूले नि मलाई सक्दो सहयोग गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ। र अम्बिकाले राम्रो काम गर्छ भनेर हरेक प्रोजेक्टहरू पनि मलाई अहिले नेपाल रेडक्रस सोसाइटी स्योर प्रोग्रामको 5 वर्ष योजना पनि मलाई दिनुभएको छ। मैले 7.5 लाख रुपियाँ बजेट ल्याएर ढल पनि हालेँ यो ठाउँमा। र 5 वर्ष योजना अब 4 वर्ष बाँकी नै छ। र मैले सहयोगी साथी बिन्दी प्रोजेक्ट भन्ने प्रोजेक्ट पनि 1 वर्ष चलाएँ। मलाई हरेक प्रोजेक्टहरू चाहिँ मेरो मानव अधिकारको लागि महिला एकल महिला समूह छोटकरीमा भन्नुपर्दा WHR दिइराख्नु भएको छ। मलाई उहाँहरूले आफूले गर्नुपर्ने सहयोग सपोर्ट गर्नुभएको छ भने मेरो संस्थाको इमेज तल नजाओस्। र कतिपयले मलाई मानवको नाताले पनि गर्दै भन्नुहुन्छ भने उहाँको साइडमा बसेर म काम गर्न सक्दिनँ। जब मैले मानवको नाताले सहयोग गर्छु भनेर गएँ भने उहाँको छेउमा देखेपछि मेरो संस्थाको इमेज जान्छ।
ओके, धन्यवाद तपाईँको समय अनि संवादको लागि। हामी फेरि तपाईँलाई केही त्यस्तो परे आएको खण्ड।
अब जति पनि त्यसरी पैसा खाएको भन्नुहुन्छ भने चाहिँ कुनै हालतमा पनि उहाँहरूले यस्तो आरोप लाउनु नभएको होस्। आरोप लाउनु पनि र शङ्का गर्नु पनि त्यो कानुनभित्रै पर्छ, किनभने हामी पनि कानुनको किताब केही पढ्छौँ। हामी त्यो आरोप लाउनु र अर्कालाई शङ्काको भरमा यस्तो गरी भनेर उहाँहरूले आरोप लाउनुहुन्छ भने त्यो आरोप पनि कानुनभित्र पर्छ। कानुनको दायरामा बसेर बोल्नुहुन्छ भने मलाई कुनैले आरोप लाउनु नभएको होस्।
हस्, thank you so.
हस् त, धन्यवाद।